बोट पो रहेछ।
39 अकबरेको बोट। अब के के गर्ने विचार छ त?
अब आलु रोप्ने हो छर्ने हो।
मार्चमा? ल नमस्कार, आज 1st of मार्चमा हाम्रो बारीको हाल सिचुएसन देखाउन चाहन्छु। मम्मी, आज मार्च 1 तारिक कस्तो छ त आज हाम्रो यो टनलको कुराहरू?
अब अप्रिल फेब्रुअरीभरि गरिनस् होइन, फेब्रुअरीभरि भिडियो गरिनस्। अब ए अहिले त भर्खर सारेको बिउहरू छ नि, सारेको बिउहरू छ भर्खरै।
कुन कुन बिउहरू हो यिनीहरू?
चुचे यिनीहरू चुचे करेला, लौका त यी मरौँ कि बाँचौँ भएको छ चिसोले,
यसको आफ्नै भइरहेछ दुःख।
आफ्नै संसार छ यी। अनि यी फर्सीहरू यी बाँच्छ मर्छ, यो उसकै जिम्मा हो।
खै हेरौँ, उसको जिन्दगी उसकै हातमा छ।
यी बाँच्यो भने खाउला, मऱ्यो भने सक्यो।
अनि
यी यो नेपालदेखि ल्याएको लहरे आँपको बिरुवा चिप्ली किराले खायो क्या हो? चिप्ली किरा कहाँ छ? यहाँ पाल छ त। नेपालदेखि ल्याएको बिरुवै ल्याएको
लहरे आँपको
लहरे आँपको बिरुवा। अनि मैले यहीँ दल राखेको चाहिँ उता छ।
यी दल राखेको मतलब चाहिँ यो युकेकै
लहरे आँप किनेर के युकेकै, र पनि यत्रो यत्रो पो भएको छ हौ यी।
कुन चाहिँ?
यो चाहिँ यी कहाँको लहरे आँप हो, तर युकेकै राखेको मैले बिउ। कतिवटा छवटा छ है?
ए मार्क्स एन्ड स्पेन्सरबाट किनेको होइन हामीले यो?
अँ छवटा छ है, छवटा छ।
ए अँ,
यो चाहिँ यो अबिजालो पलाउँदैछ नेपालको पोहोर यत्रो भएको, तर आउँदैछ आउनु त,
यो त सुकेको कलर छ त मम्मी।
भित्र हरियो छ नि त, आउँदैछ मसिनो।
अबिजालो के हो अबिजालो भनेको चाहिँ?
अना लिम्बू भाषादेखि अरबी भाषादेखि अबिजालो भन्नु। अब यिनीहरू चाहिँ
अनि अरू उयो मम्मी, ऊ त्यसमा चाहिँ के के छ तपाईँको छेउको यिनीहरूमा?
कहाँ यिनीहरू सबै बिउ राखेको, काँक्रा, फर्सी अनि सयपत्री फुलको।
अनि यो छोपेरै राख्नुपर्छ अहिले पनि?
अँ चिसो त छ त नि, कति चिसो। यी काँक्राहरूको बिउ राखेको, काँक्राको बिउ, यी काँक्राको बिउ। अब सार्नु सार्ने बेला भयो यिनीहरू अर्कोमा। यी होइन हौ, अलिक ठुलो गमलामा एउटा एउटा नि झुप्पा छ नि त।
कहाँ सार्ने, बाहिर?
कहाँ यहाँ पानी त हाल्नुपर्छ जस्तो छ, सुक्खा भयो, अलिकति पानी हालेर जान्छ।
यसलाई भन्छ पानी हालेको।
हेर्नु त नि, यी घिरौला
खै डेट हेरौँ त, तपाईँले डेट लेख्नुभएको छ
छ।
29 जनवरी 2026 रोप्नु।
अँ यी त्यतिखेर रोपेको अहिले आउँदैछ, देखिस् कस्तो रहेछ त। यी यिनीहरू भर्खर राखेको, अब चाहिँ छिटो आउँछ किन तातो हुन्छ नि त।
अब भयो मार्च
यो कहिले राखेको? 15 जनवरी।
15 जनवरीमा। के हो यो?
जनवरी काँक्रा।
नेपालको काँक्रा। मम्मी झन्डै मऱ्यो।
यो चाहिँ अब मुसाले सबै खाइदिएको, हेर त, मुसाले सबै खाइदिएछ त।
खै मुसो
ल
घरको सयपत्री फुल
ला सबै खाइदिएछ।
कसो थाहा पाउनु भयो त्यो?
यी त यत्रो खिरी खाएको यहाँदेखि पसेछ दुलोदेखि त। ए बाबा ठाकुर, यसलाई म यहाँ टेप लगाइदिनु पऱ्यो। कस्तो खाइसकेछ त मुसाले त, हेर त सबै खाएछ ला।
अब के गर्ने मम्मी, जेलमा लग्ने त्यसलाई?
कस्तो खालको मुसा हो,
मम्मीले के के लेख्नु भएको छ? तितेबी लेख्नु भएको छ यहाँनिर, तितेबीको पत्ता। यसरी बोतलमा राख्यो भने चाहिँ तातो हुन्छ होला सायद, त्यही भएर। यिनीहरू चाहिँ अब के के लेख्छ, तितेबीहरू।
अब सबै खाइदिएछ मुसाले त। अब यत्रो उम्रेको सयपत्री खान्छ भनेपछि अरू थोक यसले बाँकी राख्छ त। लु
अनि तिनीहरू सबै तितेबी यसको अनि तितेबी, अनि मुनि त तितेबी लेख्नु भएको छ त उयो पत्तामा, यहाँनिर तितेबी यसमा।
इस्कुस कहाँ तितेबी, कहाँनिर छ तितेबी? है उ त्यो है तितेबीको त्यो गमलामा चाहिँ रहेको के सबै इस्कुस छ। त्यो चाहिँ पहिला तितेबीको बिरुवा राखेको थिएँ क्या त्यहाँ।
ए सबै इस्कुस।
सबै इस्कुस छ।
अनि यिनीहरू
त्यो होइन। ए खेसेपा हिउँदे सिमी केसीका।
ए, अनि यो चाहिँ बाहिर रोप्नुहुन्छ अब कहिले?
अब बाहिर
अप्रिलदेखि कि अहिले?
कहाँ
मम्मी मम्मी टुक्राउनु भयो पात, टुक्राउनु भयो
मे पहिलो हप्ता मात्रै
मे पहिलो हप्ता मात्र।
बाहिर निस्किन्छ, अहिले त होइन।
अनि यो त ठुलो फैलिएर जान्छ होइन र?
यत्रो यत्रो बनाएर रोप्नुपर्छ बाहिर, अहिले त हुँदैन। यो अकबरेको बिउ अब रोप्ने, अकबरेको बिउ
अनि यो चाहिँ खोल्नु पर्दैन
किन खोल्नु, जाडो छ नि त। के आउँछ थाहा छैन, के आउँछ थाहा छैन, त्यो त्यहाँ हेर्नुपर्छ पछाडि के आउँछ थाहा छैन, त्यो हेर्नुपर्छ पछाडि।
तिनीहरू? जब आउँछ तब मात्र बुझिन्छ।
यो खोल्यो भने यी देखाइदिए, फर्सी खोल्यो भने फेरि पात चिप्टिन्छ। यो टमाटर अब यो सार्ने बेला हुनु आँट्यो।
12 फेब्रुअरीमा
12 फेब्रुअरीमा रोपेको। अनि यो तरुलहरूको बिउ राखेको भित्र। अन्त यहाँ चाहिँ
के हो?
फुलको बिउ, ज्यानचुङ्गे फुलको बिउ, अर्को त्यो उसले दिएको थियो नि बान्डरले फुलको बिउहरू दिएको तिनीहरू,
ए, त्यो अस्ति हामीले बट्टा बट्टा किने
बट्टा बट्टामा दिएको थियो नि हो त्यो।
हाम्रो त्यो भिडियो बट्टामा।
ऊ त्यो कुरिलो पनि बान्डरले दिएको,
ए,
त्यो बिउ राखेको थियो नि हो त्यो। यो भनेको चाइनिज गुलाबहरू यहाँ।
चाइनिज गुलाब, एक सेकेन्ड, चाइनिज गुलाब भनेको चाइनिज रोज।
अब यो बिरुवा सार्नु पर्यो। रोज जापानिज चाइनिज रोजहरू।
अनि अहिलेसम्म यो बाहिरै फल्छ?
बाहिर त कहाँ भित्र। यो चाहिँ नर्मल गुलाबहरू भयो। यो हामी जाँदा होलिडे जाँदाखेरि ल्याएको, त्यो यसो सेतो भित्तादेखि ल्याएको नि, के अरे सेरानकोटदेखि ल्याएको यो।
टाढा टाढा चेडर गोल्ड के हो त्यो चाहिँ?
मजाले यसो लहरा गरेको
ए, त्यो उसबाट। अनि यो चाहिँ के हो? कति मजाको यो के हो त्यो?
त्यो गोलो गोलो रातै पछि फल्दैन र।
अनि अहिले त सुकिसक्यो।
अनि यस्तै खालको एउटा हामीले एमाजोनदेखि किनेको छ नि, लहराएको छ त्यो चाहिँ। यो चाहिँ लड्काउँदैछ। यो मिठो खाले पियरको मैले हालेर काटेर सारेको।
पियरको
यो के भएर मऱ्यो भनेको त रातै खालको पो रहेछ, यस्तो रातो पो रहेछ। के भएर मरेको कालो भनेको त होइन रहेछ नि त, रातो टाइपको रहेछ फुल्नुलाई के।
मरेको होइन, रातो टाइप।
यो सेतो फुल्नु फुल हो।
के हो, फुल हो?
यतिमा मेलनहरू अब सार्नुपर्छ, काम कति छ। अनि फेरि नभ्याएर अनि फेरि राख्ने ठाउँ पनि छैन।
नभ्याएर पो त है मम्मी।
फेरि निम्ति आउँदैछ।
कहाँ
ए भालु सिस्ने चाहिँ छोपेको छ। यो सिस्नुहरू अब फेरि एकचोटि छोपिदिनु पर्छ।
निङ्रे भालु सिस्ने।
यहाँ चाहिँ यी बकुला।
यो बकुल्लाहरू है?
आज कति हो? 1 तारिक होइन, मार्च 1।
अँ, 1 मार्च।
2 वर्षमा मात्रै उक्लिनुपर्छ अरे ठुलो खालको लसुन अरे, यत्रै हुँदो रहेछ।
ठुलो खालके लसुन 2 वर्षमा मात्र एकचोटि उम्रिने।
2 वर्ष मात्रै उक्लिनुपर्छ।
अनि यो चाहिँ अहिले के जेलभित्र छ त अनि?
अहिले त्यसलाई तेल अस्ति म त्यहाँ मनी खानेकुराहरूले स्यालले कुताल्छ भनेर।
ए, मुसाले नखाओस् भनेर।
अनि यो चाहिँ तेल सब्जी,
केल सब्जी कस्तो छ हेर्नुहोस्, केल र ब्रोकोली। अब यो हाम्रो अर्को खजानामा के छ?
अकबरेको बिरुवाहरू अलिकति ठुल्ठुलो भएकोलाई सारेको।
यो सबै अकबरेको बिरुवा
अर्को अब फेरि रोप्ने रहेछ। यो त थोरै थोरै थियो क्या, कति फुट? 10 20 30 फुट छ
गर्ने।
होइन? 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 26 27 28 29 30 31 25 33 34 35 36 37 38 39 बोट पो रहेछ।
1 2 3 4 5 6 7 8 9 10। 39।
40 अकबरेको बोट। ल, को कोलाई चाहिन्छ अकबरेको बोट, प्लिज कन्ट्याक्ट गर्नु होला। अहिले सानै हुँदै पछि त ठुलो गाडीमा अट्दैन, त्यही भएर है। मम्मी, यो चाहिँ के को सुकेको पात? के को सुकेको पात?
बोटको यो उ नि, अब यो बोट काटेर यो फुलतरुल, फुलतरुल कसैले चाहिँ पुष्टकारी भन्दो रहेछ।
पुष्टकारी भन्छ फुलतरुललाई, त्यो फुलतरुलको बोटलाई। यो चाहिँ के हो? चोइसम?
होइन, पालुङ्गो, नेपालको पालुङ्गो, धनियाँ, यी नेपालदेखि ल्याएको आडु, त्यो झुसे आडुको बोट यसपालि ल्याएको। यो चाहिँ मारुति पनि भन्दो रहेछ, हामीले सुवाको फुल भन्छौँ, सुवा
पिच भन्छ होइन यता चाहिँ।
चाहिँ लु भन्नु।
यो साइली साग हो, वाटर क्रेस।
साइली साग।
माइली साग र जेठी साग खोज्नु बाँकी छ है मम्मी?
अब खोज्नु पाएँ। कोही कोही को आउँदैछ। आज नभएको पनि 14-15 छ।
है, घाम पनि छ मजाले।
14-15 जति छ होला।
अब चाहिँ हाम्रो अलिकति सास आयो है।
दुङदुङहरू आउनु थाल्यो, अब बोट बिरुवाहरू आउनु थाल्छ, सास आउँछ क्या।
मम्मी, अनि सबैजनाले तपाईँलाई यतानिर मान्छेहरू काम हाल्नुहुन्छ, किनभने यत्रो त आफै गर्नु सक्नु हुँदैन भनेर भन्छ।
काम त
लगाउनु भएको छैन है?
लगाउनु भएको छैन, कहिले कहिले सघाउन आउने त आज त टन्नै मेरो भदा भदा यिनीहरू छन्।
ए हो र, तपाईँले दुःख पाउनुहुन्छ भनेर होइन? यिनीहरू चाहिँ के हो मम्मी यिनीहरू?
यो चाहिँ त्यो हाम्रो घरको फुलहरू, अब यिनीहरू माटो चेन्ज गर्नुपर्छ। अनि त्यो गोदावरी फुलहरू, सबै गोदावरी फुलहरू। अनि मल बनाएर
भनेपछि तपाईँले
रायो छ।
खै हेरौँ त, यसलाई भन्छ रायो।
यो चाहिँ रायो साग खाँदै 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 सक्दै खाँदै सक्दै गरेको। अब यसलाई पनि सबै उखेलिदिएर चाहिँ
यहाँनिर हामीले चिकन पालौँ न बरु यो घरमा।
अब यो सबै उखेलिदिएर उ गर्नुपर्छ।
के गर्ने?
उखेलिदियो, उखेलेर अर्को अर्को सब्जी ए बिरुवाहरू हाल्नुपर्छ नि त।
खाने रायोको साग।
अब गुलाब त है कस्तो मजाले ठुलो। अब यसलाई त गेट बनाउनु पर्छ जस्तो छ, यसरी दुइटा यस्तो जोडेर क्या।
ए यता र यता, यो र यो, यो दुईटा।
कस्तो ठुलो भएको छ है। यसलाई त यसो गरेर अनि घरमा यसो गेट बनाउनु।
कहाँबाट ल्याउनु भयो यसको बोट चाहिँ गुलाबको?
ऊ त्यहाँको सारेको
ए म तपाईँहरूलाई देखाउँछु, यस्तो छ।
हाँगा काटेर ऊ त्यहाँ रातो रोज छैन यत्रो यत्रो हो, त्यो सारेको।
यसको चाहिँ यसरी यो आर्च बन्छ होला भन्नुहुन्छ, आर्च बन्छ भनेर है। यहाँनिर कति मजाको।
अनि त भित्तामा यसरी हालिदिएको क्या, मजाले बन्छ जस्तो छ क्या
ल, अरू के के देखाउनु बाँकी छ मम्मी तपाईँको बारीमा मार्चमा?
आर्ट बनाएर। छ नि कि दाइ दिदीहरूले बनाइदिएको मल।
के चाहिँ?
अब यो मल चाहिँ हामी बिरुवामा हाल्छौँ। सबै कुखुराको सुली अनि मल अनि खरानी, कफीको धुलो होइन,
ए छोपिरहेको कुखुराको सुली, मल, कफीको धुलो, खरानी,
सबै दाइ दिदीहरूले बनाइदिनु भएको। यसरी मल बनाएर अब यो चाहिँ खर्सानीको बोटहरू गमला बनाइन्छ, त्यसमा हाल्ने हो। अनि यहाँ पानी
यहाँ पानी, मलहरू।
मलहरू, यहाँनिर चाहिँ यो किमुको बिरुवाहरू सारेको।
के को बिरुवा?
ऊ यो किमुको के मलबेरी भन्दो रहेछ नि त, यहाँ त्यहाँ मलबेरीको बिरुवा सारेको।
मलबेरी। ए त्यो मलबेरी हामीले उता खाएको होइन? ए त्यो कति मिठो हुन्छ।
जाडो पो भयो त, पानी पर्नुलाई हो। म त कोट लगाएर आउँछु, जाडो भयो।
ओके, मम्मीलाई कोट लगाउने ब्रेक दिउँ न त। हाम्रो त आजको गरेर आउनुभयो, त्यसले चाहिँ छेक्यो जाडो अब।
कति पनि छेकेन।
अनि के को नाटक मम्मी?
यहाँ मल झिकेर अहिले दाइ दिदीहरूले बनाउनु भएको आज 1 तारिक
कसरी बनाउनु त्यही खरानीहरू?
मलले, त्यहाँ मल छ नि त।
ए ए
अनि यहाँ लसुन लसुन भर्खर यस्तो छ
हाम्रो लसुन हो यो।
लसुन।
अहिलेसम्म चाहिँ यति प्रोग्रेस भएको छ।
अहिलेसम्म चाहिँ यति मात्रै।
अब के के गर्ने विचार छ त?
अब आलु रोप्ने हो।
यही महिना?
सब्जीहरू रोप्ने हो, सब्जी छर्ने हो, फर्सीहरू रोप्ने हो, मकैहरू रोप्ने हो।
मार्चमा? भन्नु न।
यो सालको लागि सबै बिरुवाहरू लगाउने समय आएको छ र बिरुवाहरू घरमै उमार्नुपर्ने हुन्छ। युकेको चिसो वेदर छ र घरमा उमारेर ठ्याक्क मेको पहिलो हप्ता चाहिँ बारीमा निकाल्नुपर्छ हामीले। हाम्रो च्यानलमा हजुरहरूले हेरेर सब्सक्राइब, लाइक गर्नु चाहिँ कहिले नभुलिदिनु होला। धन्यवाद।
अब अर्को भिडियोमा भेटौँला।
बाई।
बाई।